विगत 4 वर्ष अगाडिदेखि हामीले सामूहिक रूपमा विश्व ध्यान दिवस, अन्तर्राष्ट्रिय योग दिवस, राष्ट्रिय योग दिवस मनाउने क्रम जारी छ। यो तपाईँलाई पनि थाहा नै छ। विशेष गरी योभन्दा अगाडि, त्योभन्दा पहिले के गरिन्थ्यो भने यो योग ध्यानसँग सम्बन्धित विभिन्न आध्यात्मिक संस्थाहरू, म त योग ध्यान मात्रै भन्नु, त्यहाँ योग ध्यानभित्र धेरै कुराहरू लुकेका छन्। योग, ध्यान, प्राणायाम, सत्सङ्ग, ऊर्जा जागरणदेखि लिएर धेरै आध्यात्मिक कुराहरू, भजन, कीर्तन, बालन सबै कुराहरू त्यसमा पर्छन्। त्यसो भएकोले यी संस्थाहरू, यहाँ मैले 11वटा संस्थाहरू भनेको छु। अब ब्रह्मकुमारी राजयोग सेवा केन्द्र, अब चाहिँ जीवन विज्ञान, अब ओशो अथवा यो पातञ्जल अथवा त्रिरत्न बुद्ध विहार, गायत्री परिवार, विश्व हिन्दू महासङ्घ, श्रीकृष्ण प्रणामी, अब यो नेपाल मानव धर्म सेवा समिति हैन, यस्ता मनोक्रान्ति, के अरे अरुण उपत्यका धार्मिक सांस्कृतिक सङ्घ, भजन कीर्तन बालन लगायतका हाम्रा स्वर्गिक मार्गहरू थुप्रै संस्थाहरू छौँ हामी यसमा। अब यी सामूहिक संस्थाहरूले हामीले अहिले 4 वर्ष यो राष्ट्रिय अन्तर्राष्ट्रिय योग दिवस मनाउने क्रममा, विश्व ध्यान दिवस मनाउने क्रममा अब धेरै पाठहरू सिक्दै आइसकिएको छ। धेरै अनुभव र अनुभूतिहरूले हामीलाई चाहिँ अलि परिपक्व बनाउँदै लगेको अवस्था छ। विशेष गरी आध्यात्मिक संस्थाहरूको काम के हो त? कसरी अध्यात्म भन्ने कुरो चाहिँ अब अलिकति बुझ्न जरुरी छ। सबभन्दा पहिले हामीभित्र नै अथाह सम्भावनाहरू छन्। प्रत्येक व्यक्तिमा उसका इच्छा, क्षमता, रुचि, चाहना, आवश्यकताका आधारमा खोज्दै जाने हो भने कुनै न कुनै क्षेत्रमा उसले साँच्चै म यो क्षेत्रमा लाग्न पाउनु हो भने यस्तो गर्ने भन्ने उसँग क्षमता छ, तर त्यो अवसर नपाइरहेको अवस्था पनि हुनसक्छ, खोजी नगरेको अवस्था हुनसक्छ, ऊ प्रयासमै नगएको अवस्था हुनसक्छ, अथवा साधनामा नडुबेको हुनसक्छ। यस्ता थुप्रै चाहिँ कुराहरूले गर्दा ऊ बाहिर बाहिरै भौतारिएको, रुमल्लिएको अवस्थाले गर्दा ऊ आफैमा के छ त भन्दा दुखी छ, ऊ जहिल्यै पीडा छ, उसलाई मानसिक टेन्सन छ, उसलाई चाहिँ नि एन्जाइटी छ, डिप्रेसन। अब मान्छे अहिलेको पछिल्लो स्वास्थ्यको रिपोर्ट हेर्नुभयो तपाईँले भने नेपालमा अहिले सरुवा रोगभन्दा नसर्ने रोगहरूको चाहिँ खतरा अहिले देखिसक्यो। अहिले अब वार्षिक रूपमा 5 लाख मान्छेहरू नसर्ने रोगबाट, विशेष मानसिक रोगबाट, तपाईँलाई अझ भन्दा डिप्रेसन जस्ता चाहिँ नि गर्ने, अन्तिममा चाहिँ नि सुसाइड गर्ने, आत्महत्यातिर पुग्ने अवस्था उन्मुख छ। यो ट्रेनलाई हेर्ने हो भने अब 50 वर्षमा के होला भन्दाखेरि भयावह स्थिति आउने अवस्था देखिन्छ। त्यसैले अब हामी विशेष गरी त अब म अब धेरै कुरा त राजनीतिक कुरा गर्न चाहन्न, तर सम्पूर्ण कुराहरूको मूल नीति नै राजनीति भएकोले राजनीति बिग्रिएपछि के हुन्छ, मूलै धमिलिएपछि तल खोलाका तल डिलमा बसेर म खोलो सङ्ग्याउँछु भनेर यो सम्भावना देखिँदैन। तर कि एउटा मात्रै बाटो, एउटा मात्रै उपाय, एउटा मात्रै पाटो पक्ष हुँदैन। कहिलेकाहीँ अथाह सम्भावनाका भण्डारहरू अथवा खोजी गर्दै जाँदाखेरि त्यस्ता पनि हामी भेट्न सक्छौँ। त्यसैले अब हामी के भन्दैछौँ, यस्ता राम्रा म को हुँ, म किन यो संसारमा आएँ, मेरो के अस्तित्व छ, मैले के दिनुपर्छ यो समाजलाई भन्दै खोज्दै गहिरिँदै गढिँदै साधनामा डुब्ने हो भने मान्छे एउटा यस्तो बिन्दुमा पुग्नेछ ताकि ए मेरो म त यसका लागि पो यहाँ जन्मिएको रहेछु, म आएको रहेछु भनेर सार्थक रूपमा ऊ सफल हुनेछ। सफल हुनु भनेको त्यो अन्तिम डेस्टिनेसन हो, तर प्रयासै गरेन भने ऊ कसरी पुग्छ? पानीको पनि अन्तिम डेस्टिनेसन हेर्ने हो भने ऊ समुद्रमा पुग्ने हो, तर नबगिकन जमेको जमै बस्यो भने के हुन्छ? हामी सहजै अनुमान गर्न सक्छौँ। अथवा हामी रूप स्वरूप परिवर्तन गर्न चाह्यौँ भने के हुन्छौँ? ढक जमेर बसे जस्तो, अनि ती खिया लाग्न थाल्छ। अब त्यसैले ती खिया पखाल्ने कुराहरूदेखि लिएर हेर्नुहोस्, अब सानो उदाहरण के भन्नु, पानीलाई नै अब अलिकति बरफ बन्नु पर्यो भने त्यहाँ अब उसले चिसिनु पर्यो हैन? अब हिउँ बन्नका लागि त अब बाफ बन्नका लागि के गरिनु पर्यो? तातिनु पर्यो। यसरी विभिन्न रूप परिवर्तन स्वरूप गर्दै जाने हो भने अब हामीले चाहिँ अब विशेष गरी यो केबाट त्यस्तो हुन्छ त मान्छे चाहिँ अब भन्दाखेरि साधनाबाट, योग, ध्यान, प्राणायाम, सत्सङ्ग, ऊर्जा जागरण जस्ता यी आध्यात्मिक चिन्तनहरूबाट चाहिँ हामी अब गहिरिँदै जाँदा हामी कुनै न कुनै एउटा बिन्दुमा पुग्नेछौँ। त्यतिखेर हामी संसार अब बुद्धत्व प्राप्त गर्ने भनौँ न, अब चाहिँ ए यस्तो पो रहेछ भनेर झलास बिउजिनेछौँ। त्यतिखेर हामी के यी राजनीतिक पार्टीहरूका यी गतिविधिहरू हेर्दाखेरि, यी सामाजिक अहिलेका चाहिँ नि विकृति विसङ्गति हेर्ने हो भने, अहिलेका चाहिँ नि अब मान्छेका यी छल कपट ढाँट छल यसो चाहिँ नि के भन्छ त बिचौलियाको काम गरेका मान्छेहरूलाई हेर्दाखेरि यी त कुनै उत्पादनमूलक उसमा त हिँडेका छैनन्, खालि कसरी ठग्ने, कसरी झुक्क्याउने, तपाईँबाट मैले कसरी चाहिँ नि आर्जन गर्न सक्ने भन्ने उपाय मात्रै खोजिराखेको अवस्था देखिन्छ। त्यसैले अब यस्ता गतिविधिले के देखिन्छ त हाम्रो समाजमा भने यहाँ कुनै पनि बेला सामाजिक रूपमा चाहिँ नि अब सामाजिक सद्भाव खलबलिने अवस्था देखिन्छ, राजनीतिक भड्कावहरू आउने अवस्था देखिन्छ, धार्मिक साम्प्रदायिक चाहिँ अब यस्ता खतराहरू नआउलान् भन्न सकिँदैन। अस्ति मात्रैको उदाहरण त वीरगञ्जमा चाहिँ नि कर्फ्यू लाउनु परेको अवस्था तपाईँलाई पनि जानकारी नै होला त्यहाँनिर। अब त्यस्तो बेलामा चाहिँ नि अनि कुनै अमुक एउटा पार्टीले, कुनै एउटा पक्षले, कुनै दलले शान्ति र्याली निकालौँ, एउटा प्रयास गरौँ भनेर सामाजिक सद्भाव कायम गर्न सकिँदैन। यी आध्यात्मिक संस्थाहरूको त्यो बेला काम आउँछ कि यी सबै हामी चाहिँ नि कुनै न कुनै मान्छेको आस्था छ, उसले चाहेर होस् या नचाहेर होस्, जानेर होस् वा नजानेर होस्, कुनै न कुनै कुरामा उसको चाहिँ नि एउटा आस्था विश्वास रहेको हुन्छ र त्यो आस्था चाहिँ नि अब उसको उसमा आँच आउने बित्तिकै ऊ के हुन्छ, ऊ तरङ्गित हुन्छ, आक्रोशित हुन्छ, आवेगमा आउँछ अनि ऊ चाहिँ नि सद्भाव खलबल्याउनेतिर चाहिँ उद्धत हुन्छ। त्यसो भएको बेला त्यसैले अब हामी के भन्दैछौँ, त्यस्ता गतिविधिहरू नआओस्। एउटा मान्छेलाई सत्सङ्गले त अब सत्मार्गमा लाने हो। त्यसो भएकोले हामीले अब सिङ्गो जिल्लालाई नै समृद्ध सङ्खुवासभा निर्माण अभियानका साथसाथै अब यहाँ देखिएका अहिले तत्काल देखिएका समस्याहरू, यो प्लास्टिक मुक्त सङ्खुवासभा बनाउन सकिएन भने यसले विकराल रूप लिने अवस्था देखिन्छ। तपाईँ हामी जहाँसुकै हिँडौँ, धारा, कुवा, पँधेरा, पाटी, पौवा, त्यो सार्वजनिक स्थल, यो बाटो घाटो को दायाँ बायाँ कान्ला उसमा हेर्नुहोस्, यो चाहिँ प्लास्टिकका चाहिँ खोलहरू, चाउचाउ, त्यो स्याम्पो अथवा त्यो प्लास्टिक जन्य भनेपछि बुझिहाल्नुभयो, त्यो पेप्सीका बोतलहरू चाहिँ जतासुकै छरिएको देखिन्छ। यो माटोमा सडिएर कुहिएर जाँदा पनि जाँदैन, माटोको उर्वरा शक्ति पनि यसले घटाउँछ। अर्को कुरो प्रदूषण, त्यसलाई डढाएर पोलेर त्यो धुवाले के गर्छ त मान्छेलाई क्यान्सर हुने सम्भावना पनि बढी छ। अब त्यसैले यो स्वरूपलाई हेर्दा पनि यो एउटा हामी के देख्छौँ भने यसले विकराल अवस्था आउन सक्ने देख्छौँ। त्यसैले अब बेलैमा काहीँ न काहीँ कुनै न कुनै पाटो पक्षबाट चाहिँ नि हामीले यो आवाज उठाउनुपर्छ, थालनी गर्नुपर्छ, प्लास्टिक मुक्त सङ्खुवासभा निर्माणमा जुट्नुपर्छ भन्ने केही अभियानहरू थाल्नुपर्छ। त्यो कहाँबाट थाल्ने? फेरि पनि म भन्छु, कुनै एउटा राजनैतिक सङ्गठनले, कुनै एउटा पाटो पक्षले आवाज उठाएर त्यो सम्भावना हामीले गरेको, हामीले ल्यायौँ भन्नुभन्दा पनि हामी त के भन्छौँ, यहाँ त हामीसँग चाहिँ नि अब चाहिँ जनप्रतिनिधिहरू पनि हुनुहुन्छ। अहिले हाम्रो यो जिल्ला
एकछिन रोकेँ है, योग ध्यानसँग यो सरसफाइको कुरा कसरी जोडिन्छ?
ल, मैले अहिले जति भने योग ध्यानले हाम्रो आन्तरिक सौन्दर्यता, आन्तरिक सफाइ गर्ने कुरामा तपाईँ ढुक्क हुनुहुन्छ होला।
हो।
हाम्रा चाहिँ आन्तरिक सौन्दर्य, आन्तरिक सफाइका लागि बाह्य सफाइको आवश्यक छ कि छैन? तपाईँलाई पनि म प्रश्न गर्न चाहेँ। त्यसैले आन्तरिक, यहाँ म चाहिँ नि अब आन्तरिक सफाइका लागि अथवा मेरो आफ्नो समस्या छ, मेरो डिप्रेसन छ, एन्जाइटी छ, माइग्रेन छ, यस्ता चाहिँ नि समस्या छन् भने म योग ध्यानमा लाग्नु पर्यो। कोठाभित्र योग ध्यान गरेर बसिरहँदाखेरि बाहिरी वातावरण चाहिँ प्रदूषित छ, दूषित छ भने तपाईँ कस्तो महसुस गर्नुहुन्छ त्यो बेला?
हो।
त्यसैले बाह्य वातावरण र आन्तरिक एउटा हाम्रो स्वास्थ्य, मुख्य गरी म केमा जोड दिइरहेको छु भने हामी मानव स्वास्थ्य, आन्तरिक पहिलो कुरो त हामी स्वस्थ हुनुपर्छ, स्वस्थ मस्तिष्क हुनु पर्यो, स्वस्थ सोचाइ, हाम्रो स्वास्थ्य चाहिँ नि भाव, भावको चाहिँ रूपमा पैदा हुनु पर्यो। यो दूषित र कलुषित मनोभावले चाहिँ के हुन्छ भने मान्छेलाई नेगेटिभिटी बढाएको। अघि मैले जति भने मान्छे किन आक्रोशमा आउँछ, किन आवेगमा आउँछ, किन उत्तेजित हुन्छ, किन रिसाउँछ, त्यो पनि एउटा उसको नेगेटिभ ऊर्जा उत्पन्न भएको उसलाई त्यहाँनिर। अब त्यो नेगेटिभ ऊर्जालाई पोजिटिभ ऊर्जामा कसरी कन्भर्ट गर्ने, कसरी रूपान्तरण गर्ने भन्दा योग ध्यानबाट मात्रै सम्भव छ। अरू साधना त्यस्तो औषधि खुवाएर जादु मन्त्र गरेर सम्भावना छैन। मनको शुद्धि भने नि त मैले, मनको शुद्धि। त्यसैले यी कुराहरूलाई अब यो कसलाई आवश्यक छैन होला, लु तपाईँ आफै विचार गर्नुहोस्। स्वास्थ्य कर्मीलाई आवश्यक पर्दैन कि, सुरक्षाकर्मीलाई आवश्यक पर्दैन कि, व्यापारी व्यवसायीलाई पर्दैन कि, राजनीतिक दलहरू अथवा जनप्रतिनिधिहरूलाई आवश्यक पर्दैन कि, शिक्षक, कर्मचारी, पत्रकार, तपाईँहरू सबैलाई चाहिँ यो कुरो हामी व्यक्तिगत रूपमा त राष्ट्रका एउटा नागरिक पनि हौँ, हाम्रो व्यक्तिगत जीवन छ, सबै बिग्रिन्छ। त्यसै स्वास्थ्य नै धन हो भनिएको होइन, किनभने परिवारमा एउटा व्यक्ति मात्रै बिरामी भइदियो भने अरू सबै त्यो घरका परिवारहरूको समय बर्बादी हुन्छ, कति समस्या हुन्छ, उपचारमा लानु पर्यो भने कति खर्च हुन्छ, अनि अन्तिममा मान्छे के हुन्छ?
अब हामीले जिल्ला योग समन्वय समिति बनाएर विगत 4 वर्षदेखि काम गर्दै गर्दा नयाँ अनुभव के हासिल गर्यौँ भने प्रत्येक व्यक्ति स्वास्थ्य हुनुपर्छ भन्ने कुरोको त अब त्यो भन्नै परेन। सबै क्षेत्र त्यो चाहिँ तनाव सबैलाई हुन्छ भन्ने कुरो पनि सबैलाई थाहा छ। त्यो कुरो त्यो जुनसुकै पाटो, पक्ष, पेसा, धर्म, जात, संस्कृति जुनसुकै बोक्ने भए पनि उसलाई पनि तनाव त हुन्छ नि त। तनाव विसर्जन गर्ने, तनाव व्यवस्थापन गर्नका लागि पनि योग ध्यानको आवश्यकता छ। अघि भने मैले नेगेटिभ ऊर्जा, त्यो जस्तै रिस उठ्नु मान्छेलाई चाहिँ नि होइन, अब चोरी डकैतीमा लाग्नु, अपराधीकरणमा जानु भनेको के हो भने उसँग नेगेटिभ ऊर्जा उत्पन्न हुनु हो। त्यसलाई सकारात्मक उसमा एउटा चाहिँ सृजनशील, एउटा क्रिएटिभ बनाउनको लागि चाहिँ अब यो योग ध्यानले उसलाई के गर्छ, साँधेर पोजिटिभ ऊर्जा उत्पन्न गर्ने बनाउँछ। खुसी खोज्न हामी बाहिर जानु पर्दैन, हामी भित्रै छ, अथाह सम्भावनाहरू छन् भने नि अघि मैले। यी कुराहरूमा अब मान्छेहरूलाई चाहिँ नि यो हरेक मुद्दा मामिला लागेका प्रहरी प्रशासन होइन, उसमा चाहिँ जहाँ गएका मान्छेहरूलाई अब खालि जेलमा थुनेर मात्रै चाहिँ त्यो सचिन्छ त, सुधार गृहमा भन्ने कुरो आउँछ नि, सुधारिएर आइज भन्छन् नि त्यहाँनिर। त्यसै सुधारिएर आइज, सुधारिएर आइज मात्रै भनेर सम्भव छैन। यस्ता योग साधनाका केन्द्रहरू अब गाउँ गाउँ, टोल टोल, घर घर, व्यक्ति व्यक्तिसँग चाहिँ पुर्याउनुपर्छ। अब हामीलाई यो आवश्यक छ। त्यस्ता प्रशिक्षकहरू उत्पादन गर्नुपर्छ। तनाव विसर्जन गर्ने चाहिँ ठाउँहरू चाहिन्छ। अघि भने स्वास्थ्यमा देखिएको विकराल एउटा चाहिँ नसर्ने रोग, मानसिक रोगहरूको यो बढ्दो उसलाई हेर्दाखेरि एउटा काली लाग्दो र भयावह अवस्था देखिन्छ। यसले गर्दा अहिले हामी के भयौँ, सबै पाटो, पक्ष, क्षेत्र, वर्ग, जात, पेसाका मान्छेहरू अहिले हामी एकै ठाउँमा गोलबद्ध हुन पुगेका छौँ। सङ्खुवासभामा यो एउटा सकारात्मक र एउटा शुभ सङ्केत हो। पत्रकारज्यू, तपाईँले पनि धेरै विश्लेषण गर्नुहोला। हामीसँग डाक्टरहरू पनि हुनुहुन्छ, इन्जिनियर पनि हुनुहुन्छ, सुरक्षाकर्मी पनि हुनुहुन्छ, प्रशासनका चाहिँ नि अब भनौँ न कर्मचारीहरू पनि हुनुहुन्छ, यता चाहिँ नि व्यापारी व्यवसायीहरू पनि हुनुहुन्छ, पत्रकारहरू तपाईँहरू पनि हामीसँग हातैमालो गरिराख्नु भएको छ। यता चाहिँ शिक्षक, सबै खाले बौद्धिक वर्ग, बुद्धिजीवीहरूको पनि यसमा चाहिँ अब छ। ब्राह्मण समाज, अर्को म अलिकति यो पौराणिक कुरा, धार्मिक सांस्कृतिक कुरा ल्याउँदाखेरि अब पहिलेका मन्त्रोच्चारणहरू पनि हाम्रा चाहिँ नि के हुन्, यो चाहिँ वेदका मन्त्रहरू, यो पनि एउटा ज्ञानको स्रोत हो, अथाह भण्डार हो। अहिलेको विज्ञानले जति चमत्कार गर्यो त्यो विज्ञानलाई पनि आँखा देखाउने त्योभन्दा अगाडिको चाहिँ झन् के हो, अध्यात्म अथवा चाहिँ ती वैदिक मन्त्रहरू हुन्। त्यसैले संस्कृति संरक्षण, सामाजिक सद्भाव, सृजनशीलता र एकता भन्ने अहिले हामीले जुन एउटा चाहिँ स्लोगन, एउटा भिजन, मिसन, गोल्स बनाइरहेका छौँ। अर्को कुरो समृद्ध सङ्खुवासभा निर्माण अभियानमा जोड्नुपर्छ त्यसलाई भनिरहेका छौँ। यी सबै कुराहरू हामी खोजी गर्न थालेका छौँ, आवाज उठाउन थालेका छौँ। यहाँको प्रहरी प्रशासन पनि हाम्रै सुरक्षाका लागि बसेको हो, यहाँका हाम्रा डाक्टरहरू पनि हाम्रै चाहिँ स्वास्थ्यका लागि चाहिँ नि अब सेवा दिन बस्नुभएको हो। तत्त तरिकाले आफ्नो आफ्नो पाटो पक्षबाट यी सबै हाम्रा नै हुन्। ती हाम्रा भएकोले सबैलाई गोलबन्द गरेर अब कुनै पनि जिल्लामा, कुनै पनि ठाउँमा कसैले आवाज उठाउँछ भने त्यो एउटा अमुक पाटो पक्ष दलबाट उठाउने होइन। अब त्यो समग्र के हो, जिल्लाको नागरिक समाजबाट उठेको कुरा हो भन्ने उठाउनुपर्छ। त्यसैले त्यो मञ्च कहाँ हो त, त्यो फोरम कहाँ हो त भन्दाखेरि हामी यसलाई अब यो जिल्ला योग समन्वय समिति नाममा छोटो पार्नका लागि मात्रै जिल्ला योग भनेको हो। योगको काम के हो? सबैलाई जोड्ने हो। सबैले सियोको काम गर्छ, यसले कैँचीको काम गर्दैन। कैँचीले चाहिँ के गर्छ, गडेङ गडेङ काटेर छुट्याइदिन्छ, टुक्र्याइदिन्छ, उता अलग गरिदिन्छ। हामी चाहिँ हेर्दा सानो छ सियो, हेर्नुहोस् त त्यसको काम कस्तो छ, जोडेर विभिन्न पाटो पक्षलाई चाहिँ एउटै बनाउने काम गर्छ। अब त्यसैले हामी यी सबै पाटो पक्ष, क्षेत्र, वर्ग, जात, लिङ्ग, पेसाका मान्छेहरूलाई जोडेर एउटै हामी कहाँ लाँदैछौँ, समाजका बौद्धिक वर्गहरूको चाहिँ कुरा सुन्नेछौँ, आवाज सुन्नेछौँ, जनप्रतिनिधिहरूसँग गएर चाहिँ बस्नेछौँ, सिडिओ प्रशासन अथवा हाम्रा चाहिँ सुरक्षा निकायहरूसँग गएर चाहिँ बस्नेछौँ। र कुनै पनि आध्यात्मिक संस्थाहरू कुनै दलका, अमुक दलका हुँदैनन्, प्रष्ट हामीले बुझ्नुपर्छ यो कुरो। त्यसैले नागरिक समाजले उठाएको विषय भनेको अब त्यो चाहिँ के हो भने साझा विषय हुन्छ, हुनुपर्छ। र त्यसरी विभिन्न पेसाबाट रिटायर भएका मान्छेहरू पनि अहिले हुनुहुन्छ। म सानो एउटा उदाहरण मात्रै दिन चाहन्छु। अहिले हामीले अब ठुलो काम गर्न अहिले सकेका छैनौँ, हामीले धेरै कुरा गरिस् भन्ने प्रश्न पनि आउँछ। तर योगका चाहिँ विषयवस्तुहरूमा अघि मैले भने नि तपाईँलाई, भित्री सौन्दर्यको लागि बाहिरी वातावरण पनि सफा हुनु पर्यो नि त भनेर बिदाई चौतारादेखि अहिले यो पाइलट पोइन्ट एउटा परीक्षणको लागि खाँदबारी नगरपालिका वडा नम्बर 8 को बिदाई चौतारादेखि वरुण क्याम्पसदेखि माने भन्ज्याङसम्मको यो जुन बजार एरियामा अब माइकिङ गराएर यो चाहिँ अहिले सप्ताहव्यापी योग शिविर चल्दैछ। तपाईँहरू कुनै न कुनै केन्द्रमा चाहिँ जोडिनुहोस्, यसले हामीलाई मन शुद्धि गर्छ, हामीलाई चाहिँ नि साधनामा चाहिँ जोडिन मद्दत गर्छ भन्ने सँगसँगै बाहिरी वातावरण पनि चाहिँ नि अब सरसफाइ गर्नुपर्छ भनेर यहाँ भएका सबै टोल विकास संस्थाहरूलाई आफ्नो टोल सफाइ गर्नका लागि हामीले आह्वान गऱ्यौँ। खाँदबारी नगरपालिकासँग अनुरोध गऱ्यौँ। आदरणीय मेयर साहबले सबै वडाहरूलाई चाहिँ यो अहिले जति मैले भनेको बिराई चौतारादेखि चाहिँ माथि माने भन्ज्याङ बजारसम्मका टोल विकास संस्थाहरूलाई पत्राचार गरेर वडा वडालाई पत्राचार गरेर वडाले फेरि टोल टोललाई चाहिँ पत्राचार गरिदिने हामीले त्यो पनि गृह कार्य पुरा गरिसक्यौँ, मिटिङ गरिसक्यौँ। अब सधैँभरि सफा गर सफा गर भनेर अरूले भनिराख्ने होइन, त्यसको अनुगमन मूल्याङ्कन पनि हुनुपर्छ, राम्रोलाई पुरस्कृत गर्नु पनि पर्छ भन्ने कुराले अहिले हामीले एउटा विशेष गरी एउटा मूल्याङ्कन समिति पनि बनाएका छौँ। अब भन्नुपर्छ नागरिक समाजका अगुवा पूर्व क्याम्पस प्रमुख आदरणीय कृष्णबहादुर अधिकारीको संयोजकत्वमा अब अधिवक्ता एउटा महिला चाहिँ सशक्त अधिकारकर्मी गोमा ढुङ्गाना कटुवाललाई चाहिँ हामीले त्यसको सदस्य बनाएका छौँ। पत्रकार महासङ्घको चाहिँ अध्यक्षलाई वा अध्यक्षले तोकेको कुनै पत्रकारलाई चाहिँ अब सदस्यलाई चाहिँ अब त्यहाँ सदस्य सचिव राखेका छौँ। अब जनप्रतिनिधिबाट पनि त्यो हुनुपर्छ भनेर हामीले वडा नम्बर 1 र वडा नम्बर 7 का अध्यक्षलाई चाहिँ वडा अध्यक्षलाई वा अध्यक्षले तोकेको अर्को जो भए पनि एउटा प्रतिनिधि सदस्यलाई हामीले त्यो मूल्याङ्कन टोलीमा राखेर यी सबै योग ध्यानसँग सम्बन्धित आबद्ध संस्थाका प्रमुखहरू पनि त्यसमा हामी संलग्न हुनेछौँ र त्यो मूल्याङ्कनका आधारमा उत्कृष्ट 5वटा चाहिँ टोल विकासहरूलाई हामी अहिले पुरस्कृत सम्मानित पनि गर्नेछौँ। कुनै पनि ठुलो राशिको पुरस्कार दिँदा मात्रै चाहिँ हामी त्यो पुरस्कृत भएको नठानौँ। यो त के हो भने मान्छेलाई आत्मसम्मान भन्छ, सबैभन्दा ठुलो कुरो के हो, आत्मसम्मान चाहिएको छ अहिले। अब त्यसैले खुसी आनन्द दिने बाटो भनेको हो, मैले ठिक काम गरेछु, हामीले ठिक काम गरिरहेका छौँ भनेर ऊ भित्रैदेखि के हुनु पर्यो, गदगद हुनु पर्यो। खुसी उत्पन्न कसरी गर्न सकिन्छ भन्नेतिर हाम्रो बढी ध्येय छ। ठुलो राशिको पुरस्कार दिएर चाहिँ हामी चिनिउँला भन्ने त्यतापट्टि हामीसँग कुनै आर्थिक धनराशि छैन, तर एउटा के हो भने सकारात्मक सोचका साथ एउटा चाहिँ नि समाजलाई रूपान्तरण गर्नेतिर लाग्दाखेरि यो के हो भने मान्छेलाई अन्तिममा खुसी चाहिने रहेछ, आनन्द चाहिने रहेछ र आत्म भनौँ न एउटा चाहिँ नि उसलाई के आत्मसम्मान चाहिँदो रहेछ। त्यसैले यो विषयमा पनि हामीले यसरी नागरिक समाजहरूको तर्फबाट यस्ता यस्ता व्यक्तिहरूलाई जोड्दैछौँ। अब मैले धेरै यी संस्थाका प्रमुखहरू, यी संस्थाहरूमा आबद्ध व्यक्तिहरूको कुरा गरिरहन चाहिनँ, किनभने यहाँ सबै खाले अघि मैले भनेका पाटो पक्ष होइन पेसाका मान्छेहरू हुनुहुन्छ, संलग्न हुनुहुन्छ। उहाँहरू बरु म मेरो तर्फबाट के सहयोग गर्न सक्छु, मैले के पाउँछु होइन, मेरो तर्फबाट म के योगदान गर्न सक्छु भन्ने यो साधनामा लागेका मान्छेहरू त्यसरी माझिएर त्यो अवस्थामा पुगिसक्नु भएको छ। र म पनि अथवा हामी पनि अथवा हामीलाई पनि यो संस्थाभित्र अटाउनु पर्यो, काहीँ न काहीँ हामी पनि यसका सदस्यहरू हुन चाहन्छौँ भन्ने अहिले हाम्रा बुद्धिजीवीहरू, विभिन्न पाटो पक्ष पेसा अघिका व्यक्तिहरू यहाँ हामीसँग जोडिन थाल्नु भएको छ अहिले। यो अत्यन्तै खुसीको कुरा हो। यो कुनै राजनीतिक उसबाट म बोलिरहेको छुइनँ, एउटा स्वतन्त्र।
योग सप्ताह चाहिँ कसरी मनाउने हो सर हामीले?
हजुर
हिजोबाट योग सप्ताह सुरु भयो होइन हाम्रो?
हो। ल, अब योग सप्ताहको कुरो गर्दाखेरि अहिले अब हामीले 7 दिन योगको चाहिँ नि अब चाहिँ केन्द्रहरू, विभिन्न केन्द्रहरूमा चाहिँ अब यसरी कार्य विभाजन पनि गरिसकेका छौँ।
कसरी सुरु गर्दैछौँ हामी?
सर्वप्रथम त चाहिँ यही पुसको 25 गते कृष्ण प्रणामी भवनबाट सुरु गरेर 25 र 26 गते नै 2 दिन हामीले त्यहाँ चाहिँ कृष्ण प्रणामी मन्दिर भनेको हाम्रो खाँदबारी 1 घिमिरे गाउँकोमा रहेको भवनमा चाहिँ सम्पन्न गरिसकेका छौँ। र त्यसमा पहिलो दिन चाहिँ अब यो हठ योगका चाहिँ अब विज्ञ देवराज गिरी र यता अध्यात्मको चाहिँ फेरि अब आफ्नो सम्पूर्ण जीवन नै समर्पण गरेर एउटा चाहिँ अध्यात्ममा लाग्नुभएका ब्रह्मकुमारी राजयोग सेवा केन्द्र खाँदबारीका प्रमुख सञ्चालिका चाहिँ रचना आचार्यलाई त्यहाँ हिजो प्रमुख प्रशिक्षकको रूपमा चाहिँ हामीले सहभागी गरायौँ। उहाँहरूले चाहिँ त्यो योग ध्यान चलाउनु भयो। र आज 26 गते हाम्रो चाहिँ देवराज गिरी सर र बालरोग विशेषज्ञ डाक्टर शान्ति शिवाकोटीले अब यो विशेष गरी दुइटै योग र ध्यान, तपाईँले दुइटै कुरा जोड्नु होला, ती एउटै हुन् के हुन चाहिँ अब सारमा एउटै हुन्। त्यो ध्यानमा पुग्नका लागि अगाडि चाहिँ हामीले केही चाहिँ शारीरिक रूपमा पनि त्यसलाई के गर्नु पर्यो भने सञ्चालन गर्नु पर्यो, सुसञ्चालन गरेर त्यो चाहिँ ध्यानमा पुग्नका लागि तयारी गर्नु पर्यो। त्यो त्यसका लागि चाहिँ नि अब त्यहाँ दुइटै योगको पनि कुरा आउँछ र चाहिँ साधनाको प्राणायामको कुरा अझ भन्नुहुन्छ भने त्यहाँ ज्ञान पनि हुनु पर्यो। योगभित्र ज्ञान पनि हुन्छ, धारणा पनि हुन्छ, प्राणायाम पनि हुन्छ, अघि मैले भनेका चाहिँ नि सबै कुराहरू मिसिएको हुन्छ। त्यो योग भन्ने शब्द एउटा योग एउटा त्यो चान्चुने चाहिँ सुपरफिसियल शब्द होइन यो। यसले त धेरै पाटो पक्ष जोडेर चाहिँ नि अघि मैले भनिनँ सियोको काम गर्छ यसले त सबैको जोड।
पहिलो दिन हामीले त्यसरी मनायौँ, अब दोस्रो दिन कसरी गर्छौँ?
अब दोस्रो खण्डमा अब 25 र 26 गते त्यहाँ सकियो भने अब 27 र 28 गते अब फेरि त्रिरत्न बुद्ध विहार खाँदबारीमा रहेको त्यो भवनमा चाहिँ नि हामी मनाउनेछौँ। र त्यसमा प्रशिक्षकहरू 27 गते खड्ग चापागाई र रचना आचार्य, दोस्रो दिन देवराज गिरी र शान्ति शिवाकोटीले त्यहाँ चाहिँ नि सञ्चालन गर्नुहुनेछ। यो 27 र 28 गते भयो। अब 29 र 30 गते यो पुसको अन्तिम पनि हो, 30को महिना छ मसान्तको दिनसम्ममा 29 र 30 गते हाम्रा दुईवटा जिल्लाका दुईवटा ठुला क्याम्पसहरू वरुण बहुमुखी क्याम्पस र हिमालय किरण क्याम्पसमा एकैसाथ प्रशिक्षकहरू बाँडिएर एक दिन तल चलाउने प्रशिक्षक अर्को दिन माथि जानुहुन्छ अथवा माथि चलाउने अर्को दिन तल झर्नुहुन्छ। त्यसरी हामीले कार्य विभाजन पनि गरिसकेका छौँ। दुवै क्याम्पसमा एकैचोटि 29 र 30 गते हामी सञ्चालन गर्नेछौँ। वरुण क्याम्पसमा 29 गते खड्ग चापागाई र शान्ति शिवाकोटी जानुहुनेछ। त्यहाँ आदरणीय हाम्रो चाहिँ टेलिकम हाकिम प्रेम राई सर पनि जानुहुनेछ। उहाँ पनि ठुलो साधकको यो ध्यानको चाहिँ विपासना ध्यान, गौतम बुद्धको ध्यानको चाहिँ धेरै उच्च कोटिको साधना गरिसक्नु भएको छ उहाँले पनि त्यो गर्नुहुनेछ। र त्यस्तै गरेर वरुण क्याम्पसमा दोस्रो दिन देवराज गिरी र सुलोचना शर्माले सञ्चालन गर्नुहुनेछ। सोही क्रममा हिमालय क्याम्पस किरण क्याम्पसमा 29 गते देवराज गिरी र सुलोचना शर्मा माथि जानुहुनेछ भने 30 गते खड्ग चापागाई र रचना आचार्य त्यहाँ जानुहुनेछ। र जीवन विज्ञानका प्रशिक्षक दुर्गाबहादुर विष्टले पनि त्यहाँ आफ्नो चाहिँ प्रस्तुति देखाउनुहुनेछ। यस्ता हामीसँग प्रशिक्षकहरू धेरै साधनामा डुबिसकेका उच्च कोटिका हुनुहुन्छ, तर अब कोही ध्यानपट्टिका हुनुहुन्छ, कोही योगपट्टिका हुनुहुन्छ। उहाँहरूलाई दुइटैलाई मिलाएर हठ योग भनेको यो शरीर बटार्ने मर्काउनेतिरको अलि बढी हुन्छ, शारीरिक कसरत व्यायामतिरको। अब ध्यान साधना भनेको चाहिँ अब एकदम गहिरिने कुरा रह्यो। यी दुइटैलाई मिलाएर हामीले सँगसँगै लानेछौँ, एउटा मात्रै अपुरो हुने भएकोले यस्ता चाहिँ काम गरेका छौँ भने अब चाहिँ अब माघ 1 गते खास गरी राष्ट्रिय योग दिवस त माघ 1 गते पर्छ। त्यो दिन चाहिँ समापनको कार्यक्रम जिल्ला समन्वय समितिको सभा हलमा राखेका छौँ। त्यसमा चाहिँ सबै पाटो, पक्ष, क्षेत्र, वर्ग हो ती अघि जति भनियो सबैलाई चाहिँ हामीले आमन्त्रण गरेका छौँ र त्यहाँ जिल्ला समन्वय समितिका प्रमुख आदरणीय सुमन शाक्यज्यूको प्रमुख आतिथ्यतामा अब खाँदबारी नगरपालिकाका मेयर साहब पनि आफै आउनुहुनेछ, उहाँ पनि हाम्रो चाहिँ सल्लाहकार समितिमा चाहिँ हुनुहुन्छ। अनि यता प्रमुख जिल्ला अधिकारीज्यू पनि आउनुहुन्छ लगायतका सबै अब सरकारी गैर सरकारी सामाजिक सङ्घ संस्थाका सबैलाई चाहिँ अब यो व्यक्तिगत स्वास्थ्यसँग जोडिएको सामाजिक एउटा चाहिँ अहिले विश्व स्वास्थ्य सङ्गठनको स्वास्थ्यको परिभाषा पनि बुझ्न जरुरी छ। हामीले पहिले सामान्य हेर्दाखेरि फिजिकल हेल्थलाई मात्रै हेल्थको रूपमा मान्थ्यौँ भने अहिले यो परिमार्जित भएर physical health, mental health, social health र स्पिरिचुअल हेल्थमा चाहिँ मान्छे स्वास्थ्य भयो भने मात्रै अहिले स्वास्थ्य व्यक्तिको रूपमा मानिन्छ।
सर, अनि जिल्ला यो सदरमुकाम बाहिर चाहिँ कस्तो छ योगको चहल पहल?
हो, सदरमुकाम बाहिर पनि यसलाई चाहिँ लाने भनेर अहिले हामीले विभिन्न प्रयास र पहलहरू गरिरहेका छौँ। विभिन्न पालिका स्थानीय सरकारहरूसँग समन्वय गरिरहेका छौँ। भर्खरै तपाईँलाई याद छ होला, चैनपुर नगरपालिकाको त्यो हाम्रो बानेश्वरमा चाहिँ एउटा आध्यात्मिक स्पिरिचुअल पिकनिक भनेर त्यहाँका मेयरहरूदेखि लिएर समग्र नगरपालिकाको टिमलाई नै वडाध्यक्षहरू, जनप्रतिनिधिहरू, कर्मचारीहरूलाई बोलाएर यता खाँदबारीमा पनि गएर एक दिने चाहिँ अब त्यहाँ भइसकेको छ। अब त्यहाँ आफ्ना संस्थाहरूले जस्तै ब्रह्मकुमारी राजयोग सेवा केन्द्र आफैमा एउटा आध्यात्मिक संस्था हो, त्यसलाई ओम शान्तिको नामबाट चिनिन्छ। उहाँहरूका आफ्नै चाहिँ सेन्टरहरू छन्, विभिन्न ठाउँमा सेन्टरहरू छन्, उहाँहरूले पनि चलाइराख्नु भएको छ भने यी अरू जति अघि मैले नाम लिएका आध्यात्मिक संस्थाहरू जीवन विज्ञानका अथवा ओशोका अथवा चाहिँ यी होइन आफ्ना संस्थाहरूका पनि आफ्ना केन्द्रहरू छन्, मानव धर्मका पनि आफ्ना सेन्टरहरू छन्, त्यो मार्फत पनि चलाइराखिएको छ। अब अलिकति राष्ट्रिय स्तरमा चिनिएका गनिएका व्यक्तित्वहरूलाई पनि चाहिँ अलिकति स्पिरिचुअल व्यक्तित्वहरू एउटा की स्पिकरहरू ल्याएर पनि हामी जिल्लामा चाहिँ सञ्चालन गर्न खोज्दैछौँ। स्थानीय सरकारसँग समन्वय गरिरहेका छौँ। अब पालिका पालिकामा पनि यसलाई हामी पुर्याउनेछौँ, तर त्यहाँको पालिकाले पनि अलिकति हामीलाई चाहिँ साथ सहयोग गर्नु पर्यो। हामी मात्रै त्यसै डुल्दै गएर ल हामी आयौँ हो यहाँ चलाउन भन्दै गएर चाहिँ त्यो प्रभावकारी नहुने भएकोले यदि उहाँहरूले त्यो आयोजना गरेर हामीलाई चाहिँ अब सहयोग माग्नुहुन्छ भने हामी निःशुल्क रूपमा त्यहाँनिर चाहिँ नि हाम्रो जनशक्ति उत्पादन गर्नेछौँ, त्यहाँ पठाउनेछौँ अथवा चाहिँ नि प्रशिक्षकहरू उत्पादन गर्न सहयोग गर्नेछौँ। चाहिँ अब सम्भव भएसम्म हामी चाहिँ यति आतुर छौँ, यति चाहिँ कौतूहलताका साथ हामी त्यहाँ पुग्न चाहिँ छौँ। तर स्थानीय सरकारले पनि अब के गर्नु पर्यो, आफ्नो पालिकालाई समृद्ध पालिका निर्माण गर्न चाहिँ अब प्रयास र पहल गर्नु नै हुनेछ। यहाँहरू मार्फत पनि पत्रकारिता अथवा यो विशेष मिडियाको मार्फत पनि यो सन्देश पुर्याइदिन म हार्दिक विनम्रतापूर्वक अनुरोध गर्दछु।
योग समन्वय समितिका चाहिँ सदस्यहरू विभिन्न पालिकाहरूमा खटिएर काम गर्न चाहिँ किन असहज भइराखेको हो, किन नसकिराखेको हो? यसले पनि केही सहजीकरण गर्थ्यो होला नि त।
हो, यसमा हामी पेसेवार रूपमा त्यही पेसा, त्यही व्यवसाय अथवा चाहिँ नि खुल्ला रूपमा चाहिँ नि हामी स्वतन्त्र मान्छे भन्दा पनि हामी कुनै न कुनै पेसा पाटो उसमा जोडिएका मान्छे छौँ। अब आफ्नो पेसालाई पनि फेरि कर्म नै धर्म हो भन्ने कुरा पनि हामीले बुझेका छौँ। आफ्नो काम छोडेर अरूको काममा मात्रै फेरि हिँड्यो भने पनि त्यसले समाजलाई फेरि राम्रो सन्देश दिँदैन। अब आफ्नो कामलाई पनि यता नबिताइकन एउटा स्वयंसेवकको रूपमा केही सहयोग गर्न पाए हुन्थ्यो मेरो तर्फबाट। यस्ता बिदाका दिनहरूमा अथवा फुर्सदको समयमा चाहिँ अब गर्ने हुँदाखेरि टाढा टाढा पुगेर चाहिँ एकैछिनमा एकै दिनको एकै सिटिङमा सबै हामीले 100% 100% चाहिँ नि अब सफल हुन्छ भन्ने छैन। आदरणीय पत्रकारज्यूलाई पनि थाहा छँदैछ, 100 नम्बरमा पनि 32 नम्बर ल्याएर पास हुने पहिले धेरै मान्छेहरू छन्। 32 भनेको कति हो, एक तिहाई पनि होइन। तर त्यो पर्याप्त हो त? त्यो त होइन। तर थाला नि त्यहाँबाट सुरु त काम त चलो नि त भन्दै अहिले अब हामी अब त्यस्तो छौँ। अब चाँडै नै त्यतापट्टि पनि यो आर्थिक रूपमा चाहिँ हामी अब मजबुत भइसकेका छैनौँ। त्यहाँ आउन जान
यो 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 सर, यो योग ध्यान र जडीबुटीसँग सम्बन्धित योगमाया आयुर्वेद विश्वविद्यालय जसको केन्द्र सङ्खुवासभामै छ र यसले यही आर्थिक वर्ष यही शैक्षिक सत्रबाट अथवा यही जनवरीबाट विद्यालयको क्याम्पसको चाहिँ भर्ना सुरु गर्ने भन्ने पनि जुन कुरा आइरहेछ, यो कुन चरणमा पुगेको हो, यसको कहिलेबाट थालनी हुन्छ, यो चाहिँ कसले चाहिँ यो भर्ना गर्ने भन्ने कुराहरू बोलेको कसले हो या होइन, के हो यथार्थ के हो सर?
ल, राम्रो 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 प्रश्न गर्नुभयो। हामी यसरी योग ध्यानमा लागिरहँदाखेरि, आध्यात्मिक क्षेत्रमा जागरण गर्ने क्रममा लागिरहँदाखेरि हामीसँग बिदुषी योगमाया हिमालयन आयुर्वेद विश्वविद्यालय भनेर यहाँ खोलिएको, यसका पदाधिकारीहरू यहाँ जिल्लामा आएर अफिस स्थापना गरिसकेको अवस्था यहाँहरू सबैलाई जगजाहेरै छ।
धेरै जमिन पनि लिइसकेको, 500 रोपनी भन्दा बढी।
जमिन पनि अहिले लिइराखेको अवस्था छ, तर यसका सम्पूर्ण स्टेजहरू पुरा भइसकेका छैनन्। कतिपय अहिले नेपालमा धेरैवटा 17वटा विश्वविद्यालयहरू भइरहँदाखेरि पनि ती सबै विश्वविद्यालयको इतिहास केलाउने हो भने त्यो चाहिँ खुलेकै साल अथवा स्थापना भएकै साल कक्षाहरू सञ्चालन भएको इतिहास छैन। छिट्टो भनेको नि 4 वर्षपछि नभए 7 वर्षपछि यसरी चाहिँ नि कक्षाहरू सञ्चालन भएको अवस्था छ इतिहास केलाउने हो भने। तर यो यस्तो विश्वविद्यालय हो, यसका विभिन्न आयामहरू छन्। नामै हेर्नु न, बिदुषी योगमाया हिमालयन आयुर्वेद विश्वविद्यालय, यसका पाटो पक्षहरू धेरै छन्। यसले त यतिसम्म छुँदो रहेछ कि अब मैले बुझ्दै जाँदाखेरि यस्ता योग साधनाहरूलाई पनि अब सर्टिफाई गरिदिने, धामी झाँक्री वैद्यहरूलाई पनि अब वैधाङहरूलाई पनि सर्टिफाई गरिदिने, अथवा त्यो चाहिँ ज्ञान कहाँबाट प्राप्त हुन्छ भन्दा आयुर्वेदबाट अथवा औषधि जडीबुटी योबाट हुने भएकोले आफै उत्पादन गर्ने, आफै चाहिँ नि त्यसलाई बेच्ने, प्रशोधन गर्ने पनि हुँदो रहेछ। अब हिमालयनसँग जोडिएका धेरै कुरा छन् त्यहाँ, अब ट्रेकिङ एन्ड टुरिज्मका कुराहरू पनि छन्। त्यसैले अब चाहिँ त्यहाँभित्र इतिहास पनि छ, भूगोल पनि छ, कला संस्कृति पनि छ, अब चाहिँ नि यस्ता आयुर्वेदका कुराहरू छन्। अब त्योसँग सम्बन्धित अब डक्टर इन्जिनियर एकैचोटि उत्पादन गर्न अहिले त्यसको इन्फ्रास्ट्रक्चर अथवा भौतिक संरचनाहरू पूर्ण भइसकेको अवस्था छैन। तर योग ध्यानका कक्षा चलाउन हामीले बारम्बार चाहिँ नि छिटोभन्दा छिटो चाहिँ नि हामीले माग गऱ्यौँ। यसका उपकुलपति प्राध्यापक डाक्टर रमेश ढुङ्गेलज्यूसँग चाहिँ नि हामीले पटक पटक त्यहाँ भिडियोमा पनि देख्न सक्नुहुनेछ, उहाँसँग भेटघाट गरेर हामीले माग गऱ्यौँ र यसै साल उहाँले चाहिँ नि अब योग ध्यानका कक्षाहरू चलाउनका लागि सम्पूर्ण त्यो प्राज्ञिक परिषदबाट पास भइसक्यो भनेर हिजो अस्ति मात्रै यो समन्वय समितिमा भएको यो हाम्रो चाहिँ बैठकमा कति गते 24 गते भएको बैठकमा चाहिँ उहाँले त्यो कुरो सार्वजनिक गरिसक्नुभयो। यसले हामीलाई के गर्यो त भन्दा यहाँका योग ध्यानकर्मीहरूलाई चाहिँ उत्साहित बनायो। आहा, आफैमा चाहिँ नि अब हामी यत्रो साधनामा लागिरहेका छौँ, अब हामी त सर्टिफाइड पो हुनेछौँ, अब हामी त अब आधिकारिक एउटा के भन्छ शैक्षिक योग्यता पनि पो हुने भयो हामीलाई त। अब पहिलो कुरो त व्यक्तिगत स्वास्थ्य साधना त छँदै थियो, अब हामी त सर्टिफाइड पनि हुने रहेछौँ भन्ने कुराले हामीलाई एकदमै उत्साहित बनाएको छ। अब यही महिनाभित्र उहाँले बोलेको कुरो यही जनवरीभित्र नै अब भर्ना खुल्ने, अब त्यसका कक्षाहरू चलाउने ठाउँ कहाँ हो, अब त्यसलाई त्यहाँ पढाउने चाहिँ अब योग्य प्राध्यापकहरू अब चाहिँ प्रशिक्षकहरू कहाँबाट ल्याउने हो भन्ने विषयमा उहाँहरू चिन्तनशील भएर एउटा इतिहास रेकर्ड कायम गर्न खोज्दै हुनुहुन्छ कि आफू पदाधिकारी नियुक्ति भएकै त्यो वर्षमा कक्षा चलाउन सक्नु भनेको उहाँहरूको पनि एउटा श्रेयको कुरा हो, क्रेडिट लिने कुरा हो यो। त्यसैले उहाँहरू पनि उत्साहित हुनुहुन्छ र हामी पनि यो ध्यानका उसमा चाहिँ अब हातेमालो गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरामा उत्साहित छौँ। हाम्रो बिचमा सहकार्य भएको छ, एक किसिमको चाहिँ आपसी सद्भाव, एक अर्कामा साट गरिएको छ। एक हातले ताली बज्दैन, दुवै हात चाहिन्छ भने जस्तो दुवै बाटोबाट अगाडि बढ्यो भनेदेखि हामी चाहिँ सफल हुनेछौँ भन्ने हाम्रो विश्वास छ। र उहाँहरूले अस्ति त्यही कुरा भन्नुभयो।